सुनौलो मौका पटक पटक फेरि फेरि कहाँ मिल्ला, तसर्थ यो मौकालाई सदुपयोग गर्नुहुन, रमाइलो लिनुहुन आनन्द। संस्थाहरूको तर्फबाट, सहयोगी संस्थाहरूको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अब औपचारिक रूपमा शुभारम्भ गर्न गइरहेको जानकारी गराउँदछौँ। त्योभन्दा पहिला एकपटक फेरि हामी सम्झ्यौँ यो कार्यक्रम सञ्चालन गर्नका लागि।
निकाल्न सक्नुहुन्छ सर।
नीचे आ जाओ भाई, नीचे आ जाओ।
पक्कै पनि दाजुभाइ, हरेक मान्छे अहिलेको समयमा पीडित भएको छ, पीडित छ। राति सुत्ने बेला तपाईको बच्चालाई नराम्रो सपना आउँछ भने काम गर्नमा तपाईको मन लाग्दैन, लाखौंको लगानी गर्दा पनि तपाईको कारोबार चल्दैन। हजारौं वर्षसम्म ऋषि मुनिहरूले तपस्या गरे। तपस्या पश्चात एउटा हल निस्कियो, कालो घोडाको नालको औँठी, जसलाई लगाउनाले सबै समस्याको समाधान हुनेछ।
म्याडम पनि आउनुभयो है।
श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
लक्ष्मी गौतमज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। यस्तै आसन ग्रहणका लागि म सहयोगी कविराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगी विनोद श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध, सहयोगी बुद्धबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगीहरू तर्फबाट आसन ग्रहणका लागि लक्ष्मण गोतामीज्यूलाई अनुरोध छ। अब हामी यो कार्यक्रमका प्रमुख अतिथि आइसके पछाडि उहाँको आसन ग्रहण, त्यही आसन ग्रहणको कार्यक्रमलाई सकाएर अब सजिलो मेसोतिर डाँडा डाँडातिर फर्किन फर्किन लागेका छौँ। आउनुहोस्, औपचारिक कार्यक्रमका थुप्रै कार्यक्रमहरूतर्फ एकैछिन पछाडि प्रवेश गरौँला। प्रमुख अतिथि आएपछि उहाँ सँगसँगै केही विशिष्ट पाहुनाहरूको आसन ग्रहण गरौँला र अरू कार्यक्रमहरूतर्फ अगाडि बढौँला। अहिलेका लागि पनि तपाईँहरूको मुख्य आकाङ्क्षा, तपाईँहरूको चाहना भनेको झमझम कलाकारले गीत गाइदिउन्, सुबोध गौतम आएर अगाडि आएर बोलिदियोस्, झमझम नाच्न पाइयोस्, हाँस्न पाइयोस्, तपाईँहरूको चाहना त्यही छ। तसर्थ त्यही तपाईँहरूको चाहनालाई पुरा गर्ने जमर्को हामीले गरिराखेका छौँ। आजको कार्यक्रमको आकर्षणको रूपमा रहनुहुने कलाकारहरू हामी बिचमा आइसक्नु भएको छ। तर एउटा सानो अनुरोध छ हजुर, सानो आग्रह छ। कहिलेकाहीँ पटक्क मन खाने, चटक्क चित्त दुख्ने काम कति बेला हुन्छ भने कलाकारले नि बेससँगै कहाँ गएर शान्तिपुर गएर भन्ने हुने, तर मनदेखि दिनुपर्ने सबै कुरा पनि दिइहाल्ने कलाकारले तपाईँहरूले ताली पनि बजाउन अल्छी गरिदिनु भयो भने, एक दुईजना फटाङ फुटुङ नाचिदिनु भएन भने कता कता बिगारी सुक्याएर बिगारी सुक्याएर जस्तो हुन्छ क्या। त्यो भएर भोलि आएर यो चौरमा नाच्न पाइन्छ, पर्सि आएर यो चौरमा नाच्यो भने त बौला भइन्छ। तसर्थ हाँस्ने, नाच्ने, ताली बजाउने दिन आजै हो, यसलाई रमाइलो गर्ने दिनको रूपमा लिइदिनुको लागि अनुरोध गर्दै आजको कार्यक्रमको पहिलो प्रस्तुतिका लागि म आमन्त्रण गर्दछु यो स्टेजमा चर्चित गायिका, गुल्मेली कलाकार, जसले थुप्रै मिठा मिठाहरू भाकाहरू गाएर हामीलाई मनोरञ्जन प्रदान गरिरहनु भएको छ। आउनुहोस्, जोरदार तालीको साथमा स्वागत गरौँ यो स्टेजमा गायिका समीक्षा बिर्सी।
जति पनि हुनुहुन्छ आफन्त इष्टमित्रहरूलाई पनि सम्मान छ।
यस गरौँ न सबै यार।
सबैजनाको नाम लिन त सकिनँ, माइजूहरू सबैलाई देखिरहेको छु।
यस गरौँ न।
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
अलिकति माइकको भोल्युम बढाइदिनु